मेरो पहिलो रोजाइ मेरो लमजुङ तुर्लुङकोट भन्ने गीत।
हजुर, तपाईँलाई सायद यो गीत एकदम मनपर्छ अरे है?
मन पर्नु भन्दा पनि मेरो आफ्नो सेम आफूलाई परेको भयो नि। म किनभने जन्मघर छोडेर यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा बसिरहेको छु र पनि गाउँमा अब त्यो मूलको पानी खान पाउँदाखेरि र काठमाडौँको पानी खाँदाखेरि होइन, त्यो त आफैलाई परेको चिज हो।
हजुर, यो दुर्गन्धित पानी। हजुर हजुर, त्यही भएर अति मनपर्छ।
हजुर।
थोरै तपाईँको आवाजमा अहिले हामी सोच्छौँ
नौ डाँडा काटेर ओ पारी छोडी आए, लमजुङको खराबारी, लमजुङ तुरलुङकोट।
वनको काफल वनकै झरीलाई यो गीतबाट चाहिँ अर्को महिला मित्रले अवार्ड पाउनुभयो।
हजुर। पायो भन्न नि पाउनु त उसले गीत लेखे हो बनायो होइन, त्यो पाउनु एकदमै राम्रो हो। तर त्यसमा स्वर कसको थियो त भन्ने कुरो त एक महिना अगाडि थियो।
त्यो अवार्ड चाहिँ स्वरको लागि दिएको थियो, उत्कृष्ट स्वरको लागि दिएको थियो।
हजुर, स्वरको लागि अब त्यहाँ त कसको स्वर त भन्ने त भन्नुपर्ने नि।
हजुर, हो त, त्यस्तै कुराहरू धेरै आइरहेछन् अहिले। अब त्यसमा चाहिँ तपाईँहरू स्वयं अथवा एउटा कुनै कानुन बनाएर होस् अथवा एउटा सेन्सर बोर्ड बनाएर त्यो कुरालाई चाहिँ रोक्नुपर्ने हामीले पनि देखिरहेछौँ
कानुन बनाउनै पर्दैन, कानुन छ,
छ, तर कसैले लागू गरेका छैन।
लागू गरे
लागू नगर्नेलाई पनि दण्ड छैन नि त फेरि।
छैन। अब कानुन छ, किनभने तपाईँले पनि मान्नुहुन्न, मैले पनि मान्दिनँ, त्यस्तो छ हाम्रो देशमा।
हजुर,
कति सजिलो भनेपछि कसरी।
धेरै सजिलो छ है, एउटाले दुःख गर्ने, नाम आउँछ अर्कैको, टाउको देखिन्छ अर्कैको, पैसा भएपछि हुने रहेछ यहाँ।
हजुर, अर्कैको हुने रहेछ।
हजुर, तपाईँसँग एकदमै यथार्थ कुराहरू भइरहेका छन्।
चिनोको हो यो, सम्झी फर्का साइलो दाई भन्ने परदेशी दाईहरूको
हजुर, यो पनि तपाईँ आफैले सङ्कलन गर्नुभएको?
यो होइन, यो चाहिँ मेरो बुढाले लेख्नुभयो, श्रीमान भन्नुपर्दाखेरि हाम्रो भाषामा बुढा भनिन्छ।
हजुर हजुर, सजिलो भाषा।
त्यो गीत मलाई एकदमै मनपर्छ। विदेश जाँदाखेरि मैले सबभन्दा पहिला स्टेजमा मैले त्यही गीत नै गुनगुनाउँछु अनि ढोक्छु होइन, सबैले ताली दिन्छ, खुसी लाग्छ।
हजुर।
सम्झी फरक साइलो दाई आफ्नै घर, परदेशमा साइलो दाई नबसे हुन्न र, झुपडी घर साइलो दाई खरको छानो, बिर्सिएर साइलो दाई नहुनु बिरानो।
अब जाउँ अलिकति छोटा प्रश्नतर्फ।
हजुर,
ऐना हेर्दा कतिको राम्री लाग्छ आफूलाई?
म राम्री लाग्छु।
राम्रो लाग्छ?
हजुर, म एकदम सपङ्गा छु होइन, त्यही भएर म एकदम राम्री छु।
के चिज मनपर्छ? ऐना हेर्दा यति अनुहारमा कुन चिज मनपर्छ, कुन अङ्ग?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर,
तपाईँले जीवनमा कुनै यस्तो काम गर्नु भएको छ जुन कामले अहिले पछुतोमा परिरहनु भएको छ तपाईँ?
म त्यस्तो छैन, छैन,
कुनै काम छैन। कुनै चिज तपाईँले जिन्दगीमा जति कोसिस गरेर पनि पाउन सक्नु भएन, कुनै चिज छ त्यस्तो?
म छैन, छैन।
सबै पाइरहनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, खुसी छु,
रोएको छेड तपाईँ
रोएको छु।
कस्तो कुरामा रुनुहुन्छ? प्रायः जसो त भनिन्छ नि, रोइराखिन्छ नि त, यो चिजमा रोएँ भनेर सम्झिनु भन्दा पनि प्रायः जसो आँसु झरिरहन्छ नि।
हजुर,
कस्तो चिजले चाहिँ तपाईँको आँसु झार्छ प्रायः?
त्यो मैले एकदम गहिरिएर सोच्ने हो भने गाउँबाट काठमाडौँ आउँछु
हजुर, त्यतिखेरको क्षण सम्झिँदा अहिले पनि भावुक हुनुभयो जस्तो लाग्यो मलाई।
एकदमै।